सो जुन गल्तीहरू हामीले गरेका थियौँ सुरुमा आएर, हामीले नि अब हामीले भन्दा मैले नि चाहिँ नि 2-3 महिनासम्म काम पाएको थिएन। सो त्यो कुराहरू तपाईँहरूलाई म आज सेयर गर्छु। त्यो गल्तीहरू तपाईँले गर्नु भएन भने चाहिँ तपाईँले छिटो काम पाउन सक्नुहुन्छ है त। हामी चाहिँ सुरुमा जापान आएदेखि चाहिँ अनि अरूको डिपेन्ड पर्छ नि त, अरूको भर पर्छौँ। अनि त्यसको लागि चाहिँ हामीलाई अनि काम खोज्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या। सो के गर्नु भन्दाखेरि सटक्क जापान प्रवेश गर्ने बित्तिकै एउटा बाइतरो एप हुन्छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। सो त्यो बाइतरो एपबाट चाहिँ ब्याङ्कको काम नभए पनि तपाईँहरूले चाहिँ जस भाषा चाहिँ जस ब्याङ्क क्यासको लागि भाषा चाहिँ बनाउँदै गयो। सो हेलो नमस्ते everyone, welcome back again, next day next vlog। अनि डेली भ्लग्समा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सन्चै आराम हुनुहुन्छ। सो आज चाहिँ बबाल चिसो छ है मौसम, भर्खर नुहाइधुवाइ गरेर खानासाना खाइएर हिँड्यो, स्कुलतिर लागिरहेको छ। सो आज काम पनि छैन, सो आज बबाल भ्लग गर्नुपर्छ। अनि तपाईँहरू जस सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आजको वेदर भन्नुपर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो एकदम बबाल हावा लागिरहेको छ। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ अब यस्तो चिसो छ। सो आज काम पनि छैन होइन। सो मौसम पनि बबालै छ क्या, आज पानी पर्ला पर्ला जस्तो छ, हिउँ पर्ला पर्ला जस्तो छ, तर के हुन्छ थाहा छैन होइन। हेरौँ के हुन्छ, जे होस् जेसुकै होस् हेर्दै गरौँ के हुन्छ। सो त्यही नै हो, आजको भ्लग सुरु भइसकेको छ। सो हेर्दै गर्नु होला है त ल। सो आज त तपाईँहरूलाई म के भन्न लागेको भन्दाखेरि मान्छेहरूले चाहिँ जापान सुरुमा आएदेखि काम नपाउनुको कारण चाहिँ के हो त होइन। सो त्यो कुरा भन्न जाँदैछु। सो अब जापान आएपछि चाहिँ के के गर्ने, सुरुमा काम कसरी खोज्ने होइन, त्यो यो भिडियो त मैले पहिला पनि बनाएको थिएँ। सो जुन गल्तीहरू हामीले गरेका थियौँ सुरुमा आएर, हामीले नि अब हामीले भन्दा मैले नि चाहिँ नि 2-3 महिनासम्म काम पाएको थिएन। सो त्यो कुराहरू तपाईँहरूलाई म आज सेयर गर्छु। त्यो गल्तीहरू तपाईँले गर्नु भएन भने चाहिँ तपाईँले छिटो काम पाउन सक्नुहुन्छ है त। सो त्यही नै हो। अनि आज त्यही विषयमा म तपाईँहरूलाई अलिकति जानकारी दिनलाई सो यो भिडियो बनाउँदैछु। सो हेर्नु होला है त लास्टसम्म। अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। सेयर गरिदिनु भयो भने चाहिँ अलिकति धेरै सपोर्ट पुग्छ मलाई। अनि त्यो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। सो त्यही नै हो, सेयर गरिदिनु होला सकभर जापान आउनु लागेको भाइ बहिनी अथवा विद्यार्थीहरूलाई है। सो अल राइट गाइज, अहिले चाहिँ म स्कुल आइसकेको छु। सो अब एकछिनमा तपाईँहरूलाई कहाँ म तपाईँहरूलाई एकछिनमा जानकारी गराउँछु है त, अगाडि के छ यसो देखाउँछु। अल राइट गाइज, सो अब चाहिँ अहिले क्लासमा आएर बसिरहेको छु। अब ब्रेक हुन्छ, अनि त्यसपछि ब्रेकमा ट्याक्क कुरा गर्नुपर्छ। अब त्यही हो, अब आज टक्क सेनमन पायो? ओइ सेनमन पाएन अझै? फर्म भर्ने भए एउटा भनिदिन्छु। इस भन्छु साला, सुरुमा सोद्धा किन एन्सर नरे होइन। त्यही नै हो, सेनमन पाएको छैन अहिले चाहिँ हाम्रो म्याडमले किन नदेखाउने, सबैलाई मैले भनिदिइसकेँ। है आइफोन देखाएको आम्मा, सेनमन पाएन भने चाहिँ गाह्रो हुन्छ। सो त्यही भएर बेलैमा खोज्नु होला। यस्तो फेरि हाम्रो म्याडम जस्तो खोजेको खोजे हुन्छ, पाउनेहरूले चाहिँ फेरि अब मस्त हेर्नु लुकेर भन न यार, कस्तो
के भन्ने?
खोजिदिनु भन न यहाँ भिडियो मार्फत, कसैले नखोजिदिन्छ कि तिमी राम्रो भएर, कि तिमी राम्रो भएर। होइन, त्यही नै। ल अब सेनमन चाहिँ खोज्ने तरिका अब बिस्तारै हुँदैछ, प्रोसेस हुँदैछ। अब खोजेपछि भेटौँला, भेटेन भने चाहिँ अनि नेपाल कुन्ने खाएर बाई बाई।
क्या बोला तूने?
सो अल राइट गाइज, आज चाहिँ लास्ट चिज छ, सबै एक कप कफी खाँदैछु। अनि त्यसपछि के भन्न लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ सुरुमा जापान आएदेखि चाहिँ अनि अरूको डिपेन्ड पर्छ नि त, अरूको भर पर्छौँ। अनि त्यसको लागि चाहिँ हामीलाई अनि काम खोज्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या। सो के गर्नु भन्दाखेरि सटक्क जापान प्रवेश गर्ने बित्तिकै एउटा बाइतरो एप हुन्छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। सो त्यो बाइतरो एपबाट चाहिँ ब्याङ्कको काम नभए पनि तपाईँहरूले चाहिँ जस भाषा चाहिँ जस ब्याङ्क क्यासको लागि भाषा चाहिँ बनाउँदै गर्नु होला। अनि त्यसपछि बाइतरो एपहरूबाट चाहिँ मेन सेचीहरू दिँदै गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो। अनि मेन भनेको चाहिँ आउने बित्तिकै तपाईँहरूले चाहिँ एउटा बाइतरो एप हुन्छ, त्यो एपबाट गुगलमा गएर बाइतरो एप डट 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 कम यस्तो हानेपछि ट्याक्क आएपछि ट्याक्क लागेर गर्नुभयो भने चाहिँ छिटो काम पाउने सम्भावना हुन्छ। आजकल काम नपाएर यहाँ यति हालत खराब भइरहेछ, मलाई यति धेरै मेसेज आइरहेछ के त्यसमा। सो आज चाहिँ मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल चिज छ आज। ए गोलेमा हिउँ पर्ने भनेर यहाँ टोपी लाएर ट्याक्कै यस्तो बवाल छ आज चाहिँ, बवाल आज चाहिँ हिउँ पर्ला जस्तो, तर अलिक पर्ने सम्भावना चाहिँ छैन होइन। हेरौँ के कस्तो हुन्छ। सो त्यही नै हो, अब अहिले ब्रेक भइरहेको छ, अहिले टक्क ठ्याक्कै स्कुल सकिन्छ, अनि त्यसपछि तपाईँहरूलाई म ठ्याक्क भन्छु के कस्तो हुन्छ।
अनि तपाईँहरूलाई आज पुरा डिटेल भनिदिन्छु। अनि त्यो टाइपमा तपाईँहरूले गर्नुभयो भने चाहिँ छिटो काम पाउने चान्सहरू चाहिँ धेरै हुन्छ। सो ब्याङ्क क्यास खोज्ने हो पहिला सुरुमा, ब्याङ्क क्यास खोजेपछि बल्ल पछि चाहिँ ह्यान्ड क्यास खोज्ने। पुरै पहिला सुरुमा ह्यान्ड क्यास खोज्नु भयो भने चाहिँ पछि तपाईँहरूलाई गाह्रो हुन्छ। ह्यान्ड क्यास मात्रै गर्दा तपाईँहरूलाई के के प्रब्लम हुन्छ, त्यो मलाई आएको प्रब्लम तपाईँलाई म भन्छु, त्यो सेयर गर्छु है त।
अल राइट गाइस, अहिले चाहिँ स्कुल छुट्टी भइसकेको छ। अनि त्यसपछि म घरतिर जाँदैछु। अब एकैचोटि तपाईँहरूलाई म अलिक अगाडि रुमको छेउतिर पुगेपछि अलिक बोल्छु। यहाँ धेरै मान्छेहरू छ, क्राउडहरू देख्न सक्नुहुन्छ। त्यही नै हो, अगाडि अगाडि गएर तपाईँहरूलाई ठ्याक्क म अलिक डिटेलमा मजाले बुझाउँछु। आज छुट्टी पनि छ, मस्त खाँदा खाँदै मस्त कुरा गर्नु छ है त। र त्यही नै हो, अहिले चाहिँ एकी बोकेर पुगिसकेको छु। अब स्कुल पनि सकिसकेको छ होइन, आज यो काम पनि छैन, मस्त त्यही भएर घुमिरहेको छ आनन्दले। त्यही नै हो ल। अब अनि आज मस्त कुरा गरेर तपाईँहरूलाई डिटेलमा काम नपाउनुको धेरै कारणहरू छन्। सो त्यो भयो भने चाहिँ तपाईँहरूले बुझ्नुभयो भने चाहिँ जस्ट आउनु भएपछि मजाले काम पाउनुहुन्छ। सो भ्लग जस्तो पनि भयो, एउटा इन्फर्मेसन जस्तो पनि हुन्छ नि त। सो त्यही भएर है। सो अल राइट गाइज, अहिले चाहिँ रातिको 5:30 जस्तो भइरहेछ। भ्लग गर्ने वातावरणहरू यस्तो अँध्यारो भइसक्यो। रातिको कति बजे जस्तो अहिलेको यो पसलको उज्यालोमा मैले तपाईँहरूलाई भनिरहेको छु। सो यो भिडियो चाहिँ म रुम गएरै बनाउँछु अथवा अलिक अगाडि गएर बनाउँछु होला। यस्तो चिसो हावा चलिरह। सो आज माइक नला भए चाहिँ केही पनि साउन्ड सुन्दैन होला, झन् माइक चाहिँ बोकेर हिँड्छु म होइन। सो त्यही नै हो, अब अलि अगाडितिर जाउँ, मेरो सामान पनि लिनु छ, मलाई अन्डाहरू यताउति लिनु छ। सो त्यहीँतिर तपाईँहरूलाई भन्छु है त आज म। सो अल राइट गाइस, सामान चाहिँ यति चाहिरहेको थियो, अन्डा दुईवटा लिएँ, एउटा साग अनि एउटा दुध। सो स्टोर यहाँ रक्सीको चाहिँ फेरि भण्डार हो, यहाँ चाहिँ बबाल छ रक्सी चाहिँ फेरि यस्तो बबाल छ। जेडी सेडी के खाने भने यत्रो जेडीलाई जम्मा 2500 भनेपछि 2849 पर्छ क्या, सस्तो छ। सो जे होस् बबाल छ यहाँ, एक सय एक रक्सीहरू चाहिँ, रक्सी खानु छोडेर मात्रै हो ल। त्यही नै हो, सामान चाहिँ किनेँ, अब रुमतिर जान्छु अनि भेट्नुपर्छ यता एकैचोटि। उफ, आजको चिसोले यस्तो होला हात ठिडायो कि गाइज होइन, अन्धकार हेर्नु यस्तो चिसो आम्मो। होक्काइडोतिर त झन् बब्बाल हेभी स्नो पर्ने भनेर आएको छ। सो बब्बाल चिसो छ आज चाहिँ, आज र भोलि चाहिँ स्नो पर्ने धेरै चान्स छ। सो म चाहिँ यहाँ रुम आइसकेको छु होइन। सो अब यस्तो चिसो, हातै चिसो ठुम्मै भयो कि। सो अब भित्रै बनाउँछु म भिडियोहरू। सो तपाईँहरूलाई भित्रबाट इन्फर्मेसन दिन्छु है त।
अल राइट गाइज, अब मैले अघि त्यो कुरा गर्दै थिएँ जुन चाहिँ तपाईँहरूलाई मैले भन्दै थिएँ। सो अहिले चाहिँ के भयो भन्दाखेरि बाहिर चाहिँ लास्टै चिसो छ नि त। सो त्यो भएको कारणले चाहिँ मैले तपाईँहरूलाई यहाँभित्र छोटो मिठो होइन 2-3 मिनटभित्र म तपाईँहरूलाई सकिने गरेर भन्न लागेको कुरा हो होइन। सो आज खासै मौसम पनि राम्रो भएन। सो यो भ्लग चाहिँ अब यस्तै भयो, त्यो नहालौँ जस्तो लागेको थियो। फेरि डेली भ्लग तपाईँहरूलाई डेली लाइफ पनि देखाइरहेको हो नि त मैले। सो त्यो भएको कारणले चाहिँ नछुटाउँ होइन, जस्तै भए पनि बरु हालिदिइराखौँ जस्तो लाग्यो क्या आफूलाई पनि। सो अनि के भन्दै थियो भन्दाखेरि काम किन नपाउने हो भन्ने नेपालीहरूले होइन। सो मेन त भनेको भाषा प्रब्लम हुन्छ। सो उतैबाट राम्रोसँग पढेर आएको हुँदैन, अनि त्यही माथि यहाँ आएर ह्यान्ड क्यास ब्याङ्क क्यास होइन भन्दा पनि ह्यान्ड क्यास धेरै खोजिरहेको हुन्छन् क्या। सुरुमा त्यो तपाईँहरू आउनु भएपछि चाहिँ पहिला सुरुमा ब्याङ्क क्यास जसरी पनि एउटा खोजिहाल्नुहोस् होइन। जुन तपाईँहरूको ब्याङ्कको काम हुन्छ नि, जुन अब युचो अब बन्दै हुन्छ नि त ब्याङ्कमा। सो त्यो बन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले मस्त एउटा काम चाहिँ खोजेर रेडी गर्दै गर्नुहोस् होइन। किन भन्दाखेरि त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि सजिलो हुन्छ नि त। सो ह्यान्ड क्यास भनेको चाहिँ पछि गर्ने कुरा हो। अनि ह्यान्ड क्यास गर्दाखेरि चाहिँ अब के हो कसो हो नबुझिकन ह्यान्ड क्यास गऱ्यो भने चाहिँ भोलिको दिनमा फर्किन पर्ने कुराहरू अब चान्सहरू धेरै हुन्छ, 100% हुन्छ। त्यो कतिले नबुझिकन ह्यान्ड क्यास पायो भने बित्तिकै खुर्र दौडेर ह्यान्ड क्यास गरेर आउँछ। सो त्यसो चाहिँ नगर्नु होला। अनि प्रायः मैले धेरै भिडियोमा भनेर आउँछु, ह्यान्ड क्यास भनेको चाहिँ अब नबुझिकन केही पनि नगर्नु होला होइन। ह्यान्ड क्यास भनेको एकदम प्योर ह्यान्ड क्यास के हो भनेर मैले त्यो भिडियो पनि हालिदिइसकेको छु, त्यो गएर चेकआउट गर्न सक्नुहुन्छ। सो प्योर ह्यान्ड क्यास के हो अनि त्यसपछि अब देखाउने ह्यान्ड क्यास कुन हो भन्ने पनि मैले त्यहाँ लगभग डिस्क्राइब चाहिँ मैले गरिदिइसकेको छु। सो त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि ह्यान्ड क्यास हो भन्ने बित्तिकै चाहिँ तपाईँहरू त्यसरी अब फुत्ता हाम फालेर ह्यान्ड क्यास गर्न थाल्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँहरूलाई धेरै समस्या आउन सक्छ। सो अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि ह्यान्ड क्यास हुन्छ नि जुन तपाईँहरूले हातमा लिने पैसा, जुन म पनि ह्यान्ड क्यास गरेको थिएँ होइन। सो ह्यान्ड क्यास चाहिँ सबैले प्रायः गरेको हुन्छ। सो ह्यान्ड क्यास गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि ह्यान्ड क्यास मात्रै गर्नुभयो भने होइन, यो कुरा चाहिँ ह्यान्ड क्यास मात्रै गर्नुभयो भने अनि तपाईँहरूले ह्यान्ड क्यास सपोज ह्यान्ड क्यास मात्रै गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अनि हातमा पैसा लिन्छ, ब्याङ्कको कारोबार देखिँदैन नि त। सो ब्याङ्कको कारोबार नदेखिने बित्तिकै चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि अब तिमीले यहाँ कसरी चाहिँ सर्भाइभ गर्यौ त, कुन हिसाबले सर्भाइभ गर्यौ होइन, तिम्रो त अब त्यो हुन्छ नि चुचो भन्छ, त्यो एउटा पासबुक हुन्छ, त्यो पनि अपडेट गरेको छैन, त्यसमा पैसा आएको पनि छैन गएको पनि छैन, भोलि पर्सि भिसा थप्दा चाहिँ त्यो दिनुपर्ने हुन्छ क्या। सो त्यसको लागि चाहिँ तपाईँहरूले ब्याङ्क क्यास गर्नै जरुरी हुन्छ क्या।
त्यो गर्नु भएन भने तपाईँहरूले कसरी सर्भाइभ गर्नुभयो त, यस्तो महँगो ठाउँमा तिमी कसरी बस्यौ त भनेर तपाईँहरूलाई शङ्का गर्न सक्छ। सो एकदम बी केयरफुल हुन्छ ह्यान्ड क्यास मात्रै गर्दै हुनुहुन्छ भने त्यो। सो अनि महिना महिनामा चाहिँ के गर्नु भन्दाखेरि त्यो पासबुक चाहिँ अपडेट गर्नु होला, गएर ब्याङ्कमा गएर अपडेट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होइन। सो बेला बेलामा त्यो पनि अपडेट गर्दै अनि त्यसपछि सबभन्दा अगाडि चाहिँ पहिला सुरुमा ब्याङ्क क्यास चाहिँ सुरुमा आउनुहुन्छ भने ब्याङ्क क्यास चाहिँ मजाले गर्दै गर्नु होला। ह्यान्ड क्यास भनेको पछि खोजेर पनि पाइन्छ अथवा पाएन भने ठिकै छ, ब्याङ्क क्यासले चाहिँ धेरै सर्भाइभ गर्न सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ पहिला सुरुमा ब्याङ्क क्यास चाहिँ मजाले प्रपर गर्नु होला, अनि त्यसपछि मात्रै ह्यान्ड क्यासतिर जानु होला भन्न चाहन्छु। सो मेन रिजन भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अरूको अझै पनि डिपेन्ड पर्छौँ क्या, अब कसले काम लगाइदिएला र हामी यहाँ गरौँला भन्ने कुराहरू हुन्छ। सो आउने बित्तिकै भाषा नि त्यस्तो हुँदैन नि त। सो त्यो भएको कारणले चाहिँ पहिला सुरुमा तपाईँहरूले राम्रोसँग बोल्ने, एकदम नर्मल भाषा बनाउनुहोस्। धेरै यहाँ आउने बित्तिकै एनइची एनई होइन त्यस्तो लेभलको भाषाहरू चाहिँदैन जापानमा। तपाईँलाई N5 लेभलको मजाले बोल्ने, मजाले हल्का रिप्लाई फर्काउने होइन, नाम सोद्धाखेरि भन्ने, ठाउँ सोद्धाखेरि भन्ने, कहिले आउनु भएको त्यो सबै भन्न त्यति सक्नुभयो भने तपाईँलाई काम चाहिँ फिक्स हो होइन, काम फिक्स पाउनुहुन्छ। सो त्यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो पनि हुन्छ। सो अनि अब यो जेपी ब्याङ्कको चाहिँ अब बनेको छैन भनेर मस्त मोबाइल चलाउने, स्क्रोल गर्ने बस्ने होइन, त्यो भएपछि 2-3 महिनासम्म चाहिँ टाइम वेस्ट मात्रै हुन्छ। सो त्यो 2-3 महिना वेस्ट हुनुभन्दा अगाडि नै तपाईँहरूले मजाले पढेर बस्नुभयो भने चाहिँ घरमै नेटबाट अलिअलि मात्रै भाषा सिक्नुभयो भने चाहिँ सो त्यसले धेरै फाइदा गर्छ। सो त्यही नै हो मेन रिजन भनेको चाहिँ। त्यहाँ धेरै छ नेपालीहरू, हामी खासै पढ्दैनौँ। मैले पनि हिरागाना काताकाना केही पनि नपढिकन आएको। सो यहीँ आएर मात्रै पढेर मैले चाहिँ खास अब अहिले चाहिँ हल्का लेभल अलिकति बढाएको होइन। सो अलिकति भनेको अलिअलि बुझ्ने, अलिअलि फर्काउन सक्ने भएको हो। सो त्यति गर्नु होला मैले जुन जुन भने तपाईँहरूलाई। अनि बाइतोरो एपबाट मेन भनेको बाइतोरो एपबाट काम खोज्न थालिहाल्नुहोस्। अनि कसैले सेउखाइ गरिदिन्छ अथवा कसैले चिनाएर काम खोजेर लगाइन्छ भन्ने कुरामा विश्वास चाहिँ गर्दै नगर्नु होला। सकभर आफूले नै खोजेर सकभर आफूले नै गर्न ट्राई गरिहाल्नुहोस्। कोही साथीले अब काम पाएन यस्तो त्यस्तो भनेर बसेर अलमल गरेर बस्नुभयो भने चाहिँ तपाईँहरूलाई लास्टै गाह्रो हुन्छ। सो धेरै काम नपाउनेको रिजन भनेको चाहिँ यही हो, जुन आफूले चाहिँ ट्राई गर्दै नगर्ने, अनि त्यसपछि अर्काको डिपेन्डमा पर्ने होइन। सो आफू पढ्दै नपढ्ने, मोबाइल मात्रै चलाउने, स्क्रोलिङ गर्ने, त्यो कामहरूले गर्दा चाहिँ धेरै नै तपाईँहरूलाई गाह्रो हुन्छ भोलि पर्सि फ्युचरमा चाहिँ। काम मात्रै गऱ्यो भने पनि भोलि पर्सि सेनमन गएको पाइँदैन, त्यसपछि खाइसाहरू पाउन एकदमै गाह्रो छ जापानमा। सो त्यति भनेपछि तपाईँहरूले बुझ्नुभयो होला। सो यो भिडियोलाई चाहिँ म यहीँ सकाइन्छु गाइस, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। अनि केही कुरा नबुझ्नु भएको छ भने पुरा प्रपर डिटेलमा सोध्न सक्नुहुन्छ। मेरो फेसबुकको लिङ्क, टिकटक लिङ्क होइन, इन्स्टाग्राम लिङ्क सब मैले मेरो युट्युबको बायोमा राखिदिएको छु। सो चेकआउट गरेर मलाई फ्रेन्ड बनाएर कुराहरू मजाले च्याटमा पनि सोध्न सक्नुहुन्छ। सो यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ सकाइन्छु। बाई, हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा है त गाइस।